मान्छे प्रवेश हुनुपर्छ त्यहाँ। सबै कर्मचारीलाई हामीले सिकाउने हो। गोदार्थ कसलाई लेखेको छ डिभिजन कार्यालयले? त्यो मान्छे त्यहाँ घाटगर्जी त प्रवेश छैन। टाँचा कसले हान्ने हो, दरपिट कसले गर्ने हो? अनि तपाईँ
तपाईँले चोर पक्रेर बिहानै आउनु पर्ने हामी फिल्डमा हामीसँग 7 दिन हामीलाई हामीले पक्राएको थियौँ चोर त्यहाँ हामीले तपाईँ थाहा रहन्छ भनेपछि
मान्छेलाई मान्छे पुजिँदै लगाउनु भएन नि। आए दरपिट गर्ने मान्छे आए, टाँचा लगाउने मान्छे आए त्यही तपाईँ एक्लै तपाईँको बाइक जुत्ताभित्र राख्नु भएको छ, गाडीभित्र राख्नु भएको छ, तपाईँले हामीलाई यहाँ मान्छे पत्याउनु भएको छैन। त्यस कारण तपाईँलाई कारवाही हुनैपर्छ।
अहिले हामीले यसले यसलाई यसले यसलाई भन्दाखेरि पनि यो अलिकति झमेला जस्तो लाग्यो कि। खासमा मेन कार्ड लिने मान्छेलाई बोलाउँ पहिला, अनि कार्ड लिने मान्छे आइसकेपछि उहाँले फोन कसलाई गर्नुभयो, त्यो कार्ड लिँदाखेरि प्रक्रिया के के गर्नुपर्छ सरले भन्नुभयो नि, सब डिभिजनमा आउनुपर्ने, वन कार्यालयमा आउनुपर्ने, लिँदाखेरि पनि त प्रक्रियाहरू रहेछन्। अनि उहाँ आफै स्वयं व्यक्ति कर्मचारीले कुन कति बजी लिँदा ठिक हुन्छ होइन, यो सबै क्यालकुलेसन हुन्छ। उहाँ आइसक्नुभयो। अब
भाउचर भराएको छ छैन, पैसा जम्मा गराएको छ छैन, उहाँबाट छुटपुर्जी ल्याएको छ कि छैन, त्यो समन्वय गरे गरेन कार्यालयमा पहिला।
उहाँहरू आफै समितिको मान्छे कोषाध्यक्ष र सचिव मध्ये फोन पान भएर उहाँसँग गएको छ। समिति प्लस त्यो लिने मान्छेको लागि कारवाही भएन भनेपछि अब त्यसपछि छलफल गरौँ लाग्यो। के भन्दाखेरि हिजो मैले इन्सपेक्टर साहबलाई फोन गरेँ, सर यस्तो यस्तो भएको छ के हो यो भन्दाखेरि इन्सपेक्टर साहबले के भन्नु भन्दाखेरि यो वनको कुरा हो, हामीलाई थाहा छैन भन्नुभयो। जब कि एउटा ट्र्याक्टरहरूले स्थानीय रोकिराख्ने एउटा जनप्रतिनिधि आएको छ, ट्र्याक्टरले चोरेर जेसिबी लग्न लाग्छ भन्ने कुरा आउँदाखेरि वनको समस्या भनेर इन्सपेक्टर साहबले भन्नुभएको छ। यो अहिले म कुरा पनि राखौँला होइन।
त्यो कार्ड सम्बन्धी त वनले हेर्ने त
तपाईँले अरू के हो थाहा छैन, जनप्रतिनिधि चोरी हुन लाग्छ भने तपाईँहरू आउने होइन, वनको समस्या भने चाहिँ वनमा छोड्ने होइन।
किन हामी त तपाईँ भने आएन
तर इन्सपेक्टर साहबले त्यस्तो भनेपछि सुन्नुहोस्,
गाडी नम्बर पनि
अहिले हामीले यसले यसलाई यसले यसलाई भन्दाखेरि पनि यो अलिकति झमेला जस्तो लाग्यो कि। खासमा मेन कार्ड लिने मान्छेलाई बोलाउँ पहिला, अनि कार्ड लिने मान्छे आइसकेपछि उहाँले फोन कसलाई गर्नुभयो, त्यो कार्ड लिँदाखेरि प्रक्रिया के के गर्नुपर्छ सरले भन्नुभयो नि, सब डिभिजनमा आउनुपर्ने, वन कार्यालयमा आउनुपर्ने, लिँदाखेरि पनि त प्रक्रियाहरू रहेछन्। अनि उहाँ आफै स्वयं व्यक्ति कर्मचारीले कुन कति बजी लिँदा ठिक हुन्छ होइन, यो सबै क्यालकुलेसन हुन्छ। उहाँ आइसक्नुभयो। अब यस्तो गरौँ, अब म उहाँहरू बस्नुहुन्छ, म क्वेसन सोध्छु उहाँहरूलाई। यदि केही छुटेका क्वेसन छन् भने बाहिरबाट मैले हुन्छ नि अपुग क्वेसनहरू, ल यो छुटेको छ भने चाहिँ हजुरलाई सोध्नु होला। त्यति सोधेर चित्त बुझ्दो छ भनेपछि त्यो अनुसार गरौँला होइन, अथवा कसको नियत के हो भन्ने कुरा छर्लङ्ग हुन्छ। अहिले हामीले बुझ्छौँ, यो धेरै किन लामो चाख्लो गराउने होइन,
पर्दाफास हुन्छ
भन्नु पऱ्यो नि त।
त्यही त भने त मैले, रातिमा त्यो गर्ने मान्छे चोर हो, चाहे म हो चाहे तपाईँ हो, कोही पनि हो, रातिमा त्यो गर्ने मान्छे चोर हो।
घाटगन्जमा लगेर किन जानुभयो ट्र्याक्टर?
त्यही त चोर हो क्या त्यो, हामीले गरे पनि हामी चोर हो।
मेन कुरो के
अहिले मैले त्यो ओह्रालोमा देखेँ, यहाँ अगाडि बाइक गयो, पछाडि ट्र्याक्टर गयो, यहीँनिर ट्र्याक्टर यहाँ थियो, यहाँ ओह्रालोमा अटिनु भएको थियो।
ल मलाई
त्यहाँ गएपछि मैले फेरि घरमा पुगेँ, मैले चालै गरेन। ट्र्याक्टर त
गर्नु पाइन्छ त्यो गर्नु पाइन्छ।
यस्तो रहेछ कि जस्तो कर्मचारीले यस्तो गर्न मिल्ने रहेछ भने उपभोक्ताले किन मिल्दैन त?
मैले आज चार्जर बोक्छु, हिजो चार्जर बोकेर यस्तै।
नारायणको नम्बर नभए पनि होइन, हाम्रो नम्बर नभए पनि होइन, हाम्रोलाई फोन गरेर मेरो कुरो सुन्दै हाम्रो नम्बर नारायणको फोन नउठेमा है, प्रायः उठ्दैन नारायणको फोन नउठेको खण्डमा हाम्रोलाई फोन गरेर तिम्रो त्यस्तो कुरो आएको छ, नारायण जेसी रोकिनुहोस् त, हामी जान्छौँ नि त, रोक्नु तपाईँको दायित्व। अनि पछाडि खेदाइको जिम्मा ट्र्याक्टर जिम्मा तपाईँ हिँड्नुहोस्, रोक्नुहोस् तपाईँ भन्नु सरस्वती कुरा
सुन्नुहोस्। त्यतिखेर मैले फोन भन्नु भने मैले ट्याक्क फोन पनि मैले रणबहादुरलाई फोन हानेको छु, तर उहाँको फोन उठेन। ट्याक्कै फेरि फोन हानेको छु उहाँलाई बोलाएर मैले के सोचेँ निकाल्छु यहाँबाट ट्र्याक्टरमा के लोड भएको नभएको उहाँले
सबैको प्लान त यो छ भन्ने कुरा त यसमा दुई मात्रै छैन। किन छैन भने यदि थाहा हुन्छ कि ट्र्याक्टर त बजारबाट आयो, रात परेर भित्र हाल्यो, ठिक छ। जेसिबी त त्यहाँबाट त्यहाँको जेसिबी भित्र हाल्न पर्ने आवश्यकता छैन।
आवश्यकता होइन।
ट्र्याक्टर फिर्ता गरेर जेसिबीलाई नबोलायो भने त हुन्थ्यो।
यस्तो हो क्या, मैले जेसिबीको ड्राइभरको नम्बर पनि नै हो कि होइन? म
तपाईँले अघि पुग्नु पनि जेसिबी अघि पुग्यो।
जेसिबी हामी पुग्न बित्तिकै जेसिबी नै आयो, ट्र्याक्टर झन् पछि पछि आइयो।
ओभरट्याक्स हुँदै भएन। पछि पछि उसले भन्यो पहिला उसले त्यहाँ कार्ड दिन आउनेवाला छ, फोन भएको छ मलाई, त्यो आयो भनेपछि जानु होला तपाईँ, म जान सक्दैन, मोबाइल टिप्छ भन्नु लाग्छ, तपाईँ जानु होला भनेर अध्यक्षले भन्नु हो कि भन्नु?
4 बजे तपाईँले मलाई कन्ट्याक्ट गर्नुभयो पर्सि भयो भने हिजो क्या, हिजो साँझ तपाईँलाई फोन आएको छैन, आपूर्ति कार्ड लगाउने भने एकजना मलाई कसले नम्बर दियो, पठाइदिनु हुन्छ भन्नु भने थिएँ, आपूर्ति कार्ड लगाउने आउनु भने तोड जानु म छैन भने।
बिहान साँझ होइन, मैले तपाईँलाई फोन गर्ने त्यो
जे पनि पर्सि भेटेको छ तपाईँहरू त।
4 बजीमा त्यो
म पनि साथी हुन्छ होइन।
6:30 बजीतिर, 6:30 बजीतिर।
यहाँ सुन्नु न, डम्बर सामान्य हुनुहुन्छ त्यो 4 बजी चाहिँ बेला क्या, तपाईँले जानकारी गर्नुभयो मलाई।
6 बजीतिर होला। 6 बजी होला।
मैले क्या तपाईँले बोलाउनु भएर मलाई घरभित्र भयो मान्छेलाई, उहाँ हुनुहुन्छ त्यहाँ
बोलाउनु बोलाएँ, तपाईँले यस्तो त आपूर्ति कार्ड लगाउन आउनु भएको छ, तपाईँ जानकारी छैन भन्नुभयो, म छैन भने।
मैले कहने भने
तपाईँले भन्नु भनेपछि पहिले जानकारी भएको छ होइन, 6 बजीमा त 5 बजी त हाल्नु दिनु होला।
उहाँ तपाईँलाई
तपाईँले कन्ट्याक्ट तपाईँसँग रहेछ हो कि म त्यसो कस्टमर हाल्नु तयार छु। फोन पनि थाहा छैन, हेर्नु मोबाइल चेक गर्नुहोस्। त्यहाँ तपाईँ साँझ त्यहाँ बजी 8 बजेर 8 बजेर
अध्यक्ष र कोषाध्यक्षको कुरा मिलेन है, ठिक छ। तपाईँले उहाँले मलाई थाहा छैन।
6:30 कति बजेको थियो त्यो बेला?
उहाँको दुइटै कुरा मिलेन अहिले। मिल्यो त पदमको कारणले हिजो मान्छे बच्यो क्या, हिजो पदम दाइ नभए मान्छे मर्थ्यो हिजो।
उहाँहरू हुनुहुन्छ क्या,
ठुलो घटना हो नि।
घटना हुँदैन, उहाँलाई नदिएको भए के के हुन्थ्यो त्यहाँ? उहाँ दुइटा कुरो मिल्यो अहिले, के भन्नु खोज्यो यो?
होइन उहाँले के भन्नुभयो चाहिँ आफै भुल्नुभयो है। उहाँ हुनुहुन्छ साथी, तपाईँलाई सजिलै खबर भन्नुभयो, मैले भन्नु पाएन आफ्नो कुरा। तपाईँलाई खबर आएको छ, मैले ध्यानमा त्यो चाहिँ 5 बजी पछाडि हाल्नु होला, म अहिले ध्यानमा भन्छ भन्ने तपाईँलाई भने भनेपछि त्यहाँदेखि म 8 बजेर कति नारायण ज्वाइँले 8 बजी
जस्तै आपूर्ति कार्ड आउनु लाग्छ भनेर त अध्यक्षलाई थाहा हुन्थ्यो।
छैन मलाई छैन।
तपाईँलाई थाहा छैन? उहाँले तपाईँलाई भन्नुभयो।
पर्सि उहाँको भेट्यौँ।
त्यो त उहाँले तपाईँलाई भन्नुभयो। कोषाध्यक्षले अध्यक्षलाई
भनेपछि मलाई थाहा छैन, 5 मिनट पछाडि छिरिँदैन, मैले गर्दैन, तपाईँ कन्ट्याक्ट हुनुहुन्छ भने त्यो मैले भनेको भने त्यहाँपछि मलाई केही थाहा छैन। एक्कासी बिहान फोन आयो मलाई, तपाईँको यस्तो घटना घट्यो अरे भन्छ, छौँ फोन आउँदैन अरे।
एकछिन तपाईँ मैले कुरो गर्दै एकछिन कुरो गर्दै, तपाईँलाई यो कुरो जानकारी तपाईँ दुइटाको मिलेमत रहन्छ भने तपाईँ अहिलेसम्म घर तपाईँले फोन गर्न बोलाउनु पर्ने आपत्ति के थियो?
म दङ्ग परेँ।
तपाईँले चोर पक्रेर बिहानै आउनु पर्ने हामी फिल्डमा हामीसँग 7 दिन हामीलाई हामीले पक्राएको थियौँ चोर त्यहाँ हामीले। तपाईँ थाहा रहन्छ भनेपछि तपाईँ नै गिर्नु भएको थियो, तपाईँलाई थाहा रहन्छ भनेपछि यत्रो तपाईँलाई थाहा रहन्छ भनेपछि हामीसँग साथमा गएर चोर मान्छे को हो भन्न वनको मान्छेलाई कर्मचारी पाओस्, वनको डेबी होस्, त्यो कारवाही पाउनु पर्छ। गर्नु तपाईँले यार, तपाईँ दुईवटा कुरो मिले यो षड्यन्त्र होइन यो।
होइन, कर्मचारीलाई
एकजना मान्छेले भन्नुहुन्थ्यो मलाई, एकजना मान्छेले भन्नुहुन्थ्यो मलाई, पदम मलाई व्यक्तिगत आग्रह कुरा राखेको छैन मैले, पदमलाई पूर्णबहादुरको कारणले समस्या झेल्नुपर्छ भन्थ्यो, मैले यसले छर्लङ्ग याद आयो मलाई।
हिजो मेरो कुनै गल्ती छैन।
एउटा कुरा है, मैले अब उहाँलाई
अलि उहाँ कुरा मिले अहिले।
अधिकारीमा गयो भने
चोर हुन लाग्छ दारेले।
त्यो मान्छे दार लिन आयो, आपूर्तिको दार लिन आयो, त्यसले भाउचर भराएको छैन, पैसा जम्मा गराएको छैन, वहाँबाट छुटपुर्ती ल्याएको छ कि छैन,
कागज सबै
त्यो समन्वय गरेको गरेन कार्यालयमा पहिला।
त्यो समन्वय सबै प्रक्रिया मिलाएर आए पनि दिउँसो 10 बजे 12 बजे
त्यही त म त्यही कुरा गर्दैछु। पहिला आएका आएन, आइसकेपछि त्यसले समयभित्र कन्ट्याक्ट गर्नु पर्यो क्या।
टाइम हुन्छ नि त्यसको।
के अरे उपभोक्तालाई दिने बेला 5 बजे ट्र्याक्टर फिर्ता गइजाऊ भन्ने र अरू के अरे माथिबाट आपूर्तिको के को भनेर मिल्ने मतलब आयो भने त्यसलाई राति 10 बजे 12 बजे पनि त्यसले त्यो हुँदैन नि त।
नियमसम्म त उसले पाउँछ, यदि भौचर भरेको छ भने आपूर्ति कार्ड त्यसले पायो, छुट्याएकै छ। त्यो निश्चित टाइम छ नि त, टाइम छ, विधि छ, नीति छ, त्यो नीति विधि भित्र बसेर लग्नु पर्छ।
अफिसले के गर्नु पर्ला?
त्यो मान्छे को छ, कहाँ छ, त्यो मान्छेलाई ल्याउनु पर्यो क्या सबभन्दा।
त्यो मान्छे
दुईटालाई, तपाईँ दुईटालाई त्यो आपूर्तिको कार्ड लाग्ने मान्छेले तपाईँलाई जानकारी गराएन, सिधै तपाईँले भन्न खोज्दा पदमलाई जानकारी गरायो भन्न खोज्नु हो?
मसँग त्यो नम्बर थाहा छैन अहिले। त्यो मान्छेले आउँछ।
एउटा सुन्नु सुन्नु, यता सुन्नु न, त्यो हो, त्यसो हो भने तपाईँलाई आपूर्तिको कार्ड लाग्ने त्यो व्यक्ति आइसकेदेखि पदमको नम्बर तपाईँले किन दिनुभएको छ? त्यो कर्मचारीलाई पदमलाई नम्बर दिनु, उसले फोन गर्यो भन्ने कुरो भयो त, कसरी दिनुभयो पदमको नम्बर तपाईँले?
है बाबा, त्यो मान्छे नम्बर थाहा भएको छ, त्यो नम्बर चाहिँ मलाई त्यो फोनै
तँलाई तैँले फोन गरिरहेको छु, उसले फोन गरिरहेको पछि
उसले त पछि अध्यक्षज्यूले
उसले ढाँटेछ क्या? मेन त्यो
अध्यक्ष हुनुहुन्छ भनेर भन्यो। नम्बर, मेरो नम्बर
उसले ढाँट्यो क्या? अहिले लास्टमा हामीलाई बजाइदियो त्यसले।
प्रष्ट कुरा गर्नुपर्छ। तपाईँ 4 बजी आउनु भएन, म कुरा गर्छु है, मेरो कुरा एकैछिन सबैले सुनिदिनु होला है। प्रष्ट कुरा गर्नुपर्छ। तपाईँ 6:30 बजी आउनु भएको थियो, म घराइसी काममा थिएँ, त्यस्तै अब तरकारी केलाउनु भएको थिएँ, साफ भन्नुपर्छ। तपाईँले पदमामा पदमामा भनेर बोलाउनु भयो, म बाहिर निस्केँ, तपाईँ दुइटा हुनुहुन्थ्यो, 6:30 बजे थियो। त्यतिखेर के भन्नु भनेपछि आपूर्तिको कार्ड ल्याउन आउँछ, हिँडी आउँछ तुलसीपुरबाट, मलाई फोन गरिरहेको छ, म अहिले मेरो स्विच अफ हुन लाग्छ मोबाइल, उसले म जान भ्यान्न, तपाईँ जानु होला है, नम्बर यो छ यस्तो छ भनेर भन्नुभयो कि नै मलाई? उहीँ हुनुहुन्छ साथी, त्यति नै हुनुहुन्छ साथी।
कुरा भेट भएन नि
साथी त्यति हुनुहुन्छ, उहाँले भन्नु होला। ल, मैले
साझो कुरा।
6 बजे, 6:30, 6:30 बजे, 6:30 बजे। त्यहाँबाट मैले भने अझ यतिखेर त रातभरिको बट्टो, मैले यस्तै भने है, म ढाँट्दिनँ, रातभरिको बट्टो अहिले त 6:30 बजे भइसक्यो, यतिखेर त कहाँ हुन्छ भन्ने कुरा मैले गरेँ। अनि उहाँले भन्नुहुन्छ 4 बजे मलाई जानकारी दियो भन्नुहुन्छ।
एउटा घन्टाको छोडौँ, तपाईँको नम्बर रहेछ, त्यसलाई तुरन्त फोन आउनुहोस्, बोलाउनुहोस्। क्लियर हुन्छ क्या? तपाईँ हामी किन बाजिनु बाजिने कुरै भएन नि।
हो, बाजिने कुरै भएन।
त्यही त भन्न खोजेको नि।
उसले मलाई फोन आइरहेको छैन, उसको नम्बर यहाँ मेरो।
उपभोक्तालाई दिएको टाइमभन्दा पछाडि गाडी किन गयो त्यहाँ? दार बेच्न किन जानु पर्यो? त्यसको एन्सर दिनु न, त्यति भए त गइहाल्यो। त्यहाँबाट थाहा हुन्छ नि स्पष्ट।
अब हामीले चोर पक्र्दा पक्र्दै तपाईँले कारवाही गर्नु सक्नु भएन भने तपाईँले नैतिक रूपले राजीनामा दिनुपर्छ, स्पष्ट कुरो होइन भने तपाईँ जवाब दिनुपर्छ।
नै कस्तो कारवाही कसलाई गर्ने?
उहाँले
उहाँहरू आफै समितिको मान्छे, कोषाध्यक्ष र सचिव मध्ये फोन पान भएर उहाँसँग गएको छ। समिति प्लस त्यो लिने मान्छेको लागि कारवाही भएन भनेपछि अब त्यसपछि छलफल गरौँ
उहाँ दुइटा पनि बाजिने नहुने चोर, ऊ पनि चोर नहुने, कि उहाँले चोर पत्ता लगाइदिनु पर्यो कि भने उहाँ आफै के गर्नु त?
जागिनु
त्योभन्दा उपाय केही छ अरू? हामीले के गर्ने? हामीले त संरक्षण गर्नु त, हामीले संरक्षण गरे हो। त्योभन्दा के गर्ने? आजै गर्छौँ हामी। योभन्दा पहिला हामी दिउँसो लाग्छ तपाईँलाई के सिसी क्यामेरा?
केही कर्मचारीले हामीलाई बाख्रा नचरा भन्छ, त्यो राति खुवाउने कुरो त हुनु पऱ्यो नि।
बाख्रा उनले पनि
उनको गाउँघरमा
यहाँ त उनले निकाले गल्ती गर्छन् नि त, उसले आक्रोशमा गर्छन्, गल्ती नगर्ने होइन, गल्ती गर्ने समिति ठाउँ
जनताले हामीलाई हेरे हामीलाई उपभोक्ताले हामीलाई हान्छ।
बाख्रा उनले त्यहाँ ठाउँ पऱ्यो त, कहाँ पिठो कहाँ आफ्नो घरमा हाल्ने बाख्रा, बाख्रा उठाए पऱ्यो छिटो कार्यालय किन हाल्नु यहाँ कम्पाउन्ड बनाऊ बाख्रालाई हुनुपर्छ भने सुरुमा मेरो बाख्रा हाल्छु, गल्ती गर्दैन भने म हाल्छु आफै।
सबैलाई एकै नासको कानुन हुनु पर्यो, कसैलाई काखर कसैलाई कोलोको त्यो कानुनको काम
त्यो दार लगाउने मान्छे पनि त आउनु पर्यो।
वन डिभिजन
आएर आफू आएर ल यस्तो यस्तो नगर्नुहोस् भन्ने कुरा तपाईँले आफ्नो समितिको कोषाध्यक्ष भएको कारणले जिम्मेवारी गर्ने कारणले त्यो गर्नुभयो होला। तर हामीलाई क्वेसन मात्रै त्यो हो कि तपाईँ जतिको शिक्षित मान्छे 9 बजीतिर ट्र्याक्टर हाल्न लाग्छ, म त्यसमा सामेल छैन है, म आन्न भन्दै भए तपाईँ घरैबाट बाइपास गर्दै भए हुन्थ्यो कि भन्ने कुरा हो हाम्रो।
मलाई थाहै पनि हुन्थेन त्यो बारे केही पनि, उहाँले नभने म आउने पनि थिएन, थाहा पनि थिएन। उहाँले गयोस् म भ्यान्न, मेरो मोबाइल स्विच अफ हुन्छ हुन लाग्छ भने हुनाले त्यो फेरि घरै आइगयो।
बाइक ल्याएर फोनै गरेर आएको छ त, नम्बर कहाँबाट पायो?
यस्तो हो क्या कतिपय कुरा त अध्यक्षले भनेको कुरा सबै कुरा मान्नुपर्छ भन्ने केही छ र? मैले 10 बजे जा भन्नेले 10 बजे गयो नि।
जा भनेपछि के गइयो होइन?
होइन, त्यहाँनिर मेरो मिस्टेक हो के भयो, मिस्टेक भयो अरे। जब तपाईँलाई 9 बजे आएको बेला लग्नु थियो बाइक ल्याएर तपाईँ घर 8:45मा आएपछि जब आइसकेपछि मलाई एकताल फोन किन नहाल्ने तपाईँ किन जानुभयो त?
8:45मा। लागेन कि अरूले पनि हान्यो हुन्छ फोन।
हो, मैले खोजेको जवाफ त्यो हो क्या, तपाईँले मलाई जब लग्न आउने बेला हुइचुन थियो।
कि अध्यक्षहरू गइजानु पर्ने
म राजभाइ तपाईँलाई जहाँ पनि पऱ्यो भने म सासु दिने मान्छे होइन। जब अध्यक्षज्यू मलाई 9 बजे लग्न आएको छ भने त्यति फोन हानिदिएको हुन्छ त। अब भन्नु त, उहाँलाई लग्न आयो मलाई जानकारी गराउनु त। यो बिहान त्यो घटना गरिसकेको थाहा छ मलाई।
आधिकारिक मान्छे नभए उनीहरूले आउनै थिएन यहाँ। मरिहाल्न।
फेरि कसो
कसरी आउँछ? म भएको मान्छे यहाँ त म डाइरेक्ट जान्छु, त्यो मनमा जान्न। यहाँको आधिकारिक मान्छे खोजेर मात्रै जाउँ हेरेँ म त।
ल त्यसले मलाई फोन हानेको छ, त्यो नम्बर म थाहा छैन।
मैले पठाउनु भएको मैले भनेर पठाउनु भएको
म मैले त्यो फोन गोदामा नराखेको बेला हानेको थाहा भएन। ऊ आउँछ अहिले
जाने प्रक्रिया गर्ने मान्छे त्यहाँ जान्छ के
पर्छ होइन, म जिम्मेवारी मान्छे होइन, जहाँसम्म हो सत्य कुरो बोल्नै पर्छ। जब उहाँ लग्न आएपछि कमसेकम मलाई एक चक्कर उहाँले के गर्नुपर्छ भने अध्यक्षज्यू तपाईँ आउने झन् यस्तो छ मलाई भने उहाँले एकताल फोन हानिदिनु पर्छ।
5 बजेपछि त
यस्तो हो क्या, त्यतिखेर तपाईँले मलाई घर आएन भन्नुभएको छ, यो नम्बरबाट फोन आयो भनेर मलाई फोनै देखाउनु भएको छ मोबाइलमा। तपाईँले फेरि जानकारी भएन भन्नुहुन्छ, कसरी बोल्नुहुन्छ?
अहिले हामीले मलाई
कुरा चाहिँ कसैले गर्नु भएन है।
एकैछिन, अहिले हामीले यसले यसलाई यसले यसलाई भन्दाखेरि पनि यो अलिकति झमेला जस्तो लाग्यो कि। खासमा मेन कार्ड लिने मान्छेलाई बोलाउँ पहिला, अनि कार्ड लिने मान्छे आइसकेपछि उहाँले फोन कसलाई गर्नुभयो, त्यो कार्ड लिँदाखेरि प्रक्रिया के के गर्नुपर्छ सरले भन्नुभयो नि, सब डिभिजनमा आउनुपर्ने, वन कार्यालयमा आउनुपर्ने, लिँदाखेरि पनि त प्रक्रियाहरू रहेछन्। अनि उहाँ आफै स्वयं व्यक्ति कर्मचारीले कुन कति बजे लिँदा ठिक हुन्छ होइन, यो सबै क्यालकुलेसन हुन्छ। उहाँ आइसक्नुभयो। अब यस्तो गरौँ, अब म उहाँहरू बस्नुहुन्छ, म क्वेसन सोध्छु उहाँहरूलाई। यदि केही छुटेका क्वेसन छन् भने बाहिरबाट मैले हुन्छ नि अपुग क्वेसनहरू, ल यो छुटेको छ भने चाहिँ हजुरलाई सोध्नु होला। त्यति सोधेर चित्त बुझ्दो छ भनेपछि त्यो अनुसार गरौँला होइन, अथवा कसको नियत के हो भन्ने कुरा छर्लङ्ग हुन्छ। अहिले हामीले बुझ्छौँ, यो धेरै यो किन लामो चाख्लो गराउने होइन,
पर्दाफास हुन्छ।
त्यसरी भन्नु पऱ्यो नि त।
सबले लग्ने मान्छेले कसलाई फोन गर्यो भन्नु त।
हामीलाई 5 बजीदेखि ट्र्याक्टर फर्काइदिनु
त्यही त भने त मैले, रातिमा त्यो गर्ने मान्छे चोर हो, चाहे म हो चाहे तपाईँ हो, कोही पनि हो, रातिमा त्यो गर्ने मान्छे चोर हो।
यहाँले घाटगन्जमा लगेर किन जानुभयो ट्र्याक्टर?
त्यही त चोर हो क्या त्यो, हामीले गरे पनि हामी चोर हो।
मेन कुरो क्या
अहिले मैले त्यो ओह्रालोमा देखेँ, यहाँहरू अगाडि बाइक गयो, पछाडि ट्र्याक्टर गयो।
ल मलाई गरे पनि जब राति
यहीँनिर ट्र्याक्टर यहाँ थियो, यहाँहरू ओह्रालोमा अटिनु भएको थियो। त्यहाँ गएपछि मैले फेरि घरमा पुगेँ, मैले चालै गरेन।
मैले अहिले सामान्य हुने
ट्र्याक्टर त
गर्नु पाइन्छ, त्यो गर्नु पाइन्छ।
यस्तो रहेछ कि जस्तो कर्मचारीले यस्तो गर्न मिल्ने रहेछ भने उपभोक्ताले किन मिल्दैन त?
मैले आइसक्यो चार्जर बोक्छु, हिजो चार्जर बोकेर यस्तै
तपाईँहरूले छोडिदिने अनि हामी अब त्यो मान्छेले कुरेर बस्नुहुन्छ त सर अहिलेसम्म?
छ नि त, उहाँको जिम्मा लगायो, उहाँले अब
षड्यन्त्र मिलायो के?
अनि एउटा कुरा सुन्नु न,
काटाकाट यही वन कार्यालयभित्रै हुन्छ, भोसरीको माइक लालले गर्छ मलाई।
ए सुन्नु न, म भन्छु, नातिनुहोस्, म सुन्नु, ए सुन्नु न। अनि अरू कुरा सर के छ भन्दाखेरि, ए हेलो हेलो सर, म बोल्दैछु अनि हजुर बोल्नलाई। अनि अरू कुरा के भन्दाखेरि हिजो मैले इन्सपेक्टर साहबलाई मैले फोन गरेँ, सर यस्तो यस्तो भएको छ के हो यो भन्दाखेरि इन्सपेक्टर साहबले के भन्नु भन्दाखेरि यो वनको कुरा हो, हामीलाई थाहा छैन भन्नुभयो। जब कि एउटा ट्र्याक्टरहरूले स्थानीय रोकिराख्ने एउटा जनप्रतिनिधि आएको छ, ट्र्याक्टरले चोर्ने र जेसिबी लग्न लाग्छ भन्ने कुरा आउँदाखेरि वनको समस्या भनेर इन्सपेक्टर साहबले भन्नुभएको छ। यो अहिले म कुरा पनि राखौँला होइन।
त्यो कार्ड सम्बन्धी त वनले हेर्ने त
तपाईँले अरू के होस् थाहा छैन, जनप्रतिनिधि चोरी हुन लाग्छ भने तपाईँहरू आउने होइन, वनको समस्या भने चाहिँ वनमा छोड्ने होइन।
किन हामी त तपाईँ भने आएन हामी
तर इन्सपेक्टर साहबले त्यस्तो भनेपछि सुन्नुहोस्, सर, म भनौँ तपाईँसँग कुरा भएन मेरो, मैले इन्सपेक्टर साहबको कुरा गर्दैछु।
पुलिसलाई त्यहाँबाट आउने टाइम लाग्छ लाग्दैन? टाइम लाग्छ त्यही त, त्यो भन्नुहोस्।
सुन्नु न, इन्सपेक्टर साहबलाई मैले त्यो कुरा गर्छु, इन्सपेक्टर साहबले त्यस्तो रेस्पोन्स गरेपछि मैले बल्ल बल्ल मैले माथि फोन हाने होइन, मैले बल्ल माथि फोन हानेको छु। भनेपछि यो के छ भन्दाखेरि त्यो एउटा जनप्रतिनिधि यस्तो यस्तो हुन लाग्छ सर भनेपछि ल सर ल हुन्छ म पठाइदिन्छु भने पनि हुन्थ्यो नि त होइन। मैले त्यो वनको समस्या हो भनेर वनतिर होइन कि, त्यहाँ त वन पनि हुनु पऱ्यो, वनको मान्छे पनि हुनु पऱ्यो, पुलिस प्रशासन हुनु पऱ्यो, जनप्रतिनिधि भएर के के भएको छ सत्य तथ्य छानबिन गरेर पो कारबाहीको अगाडि प्रक्रिया अगाडि बढाउने हो।
होइन, उहाँले के भन्नुहुन्थ्यो भने वनलाई पनि खबर गर्नु, वनको पनि आउँछ, हामी पनि आउँछ भन्ने कुरो गरेको थियो भन्ने कुरो गर्नुभएको थियो।
अनि वनको समस्या थियो हाम्रो होइन अध्यक्ष भनेर भन्नुभएको त्यहाँले। मैले त्यो भनेपछि मलाई त्यो
तपाईँ कहाँ तपाईँ फोनै लाग्दैन त, यहाँ आउनुहोस् त एकछिन यो वनको अफिसमा।
तुरन्त आउनुहोस् भने आउँछु भने
ल आउनु छिटो।
एउटा कर्मचारी मान्छेले जिम्मेवारी मान्छे छ, गैर जिम्मेवारी काम गरेर हामी बोर्ड समितिमा, अब बोर्ड समितिले अर्को मैले के थाहा
तपाईँ सिधै त्यो रङ्गेचाबाट सिधै माथि आउनुहोस्, त्यहीँ भेटिहाल्नुहुन्छ त्यो घाटगतिभन्दा वाल्नपट्टि।
सिधै मुद्दा चलाउने गर्ने म त्यो गाडी पनि थन्क्याउने, त्यो मान्छेलाई जेल हाल्ने।
यो ठिक भन्नुभयो।
जब अध्यक्षलाई एक कल फोन नगरेर कोठा च्याएर लग्न जाने, अध्यक्षलाई लग्न सक्दैन त्यो मान्छेले होइन। यदि अहिले हामीमाथि दोष भयो भने आफू अहिले लुकिनु बस्ने मुद्दा चलाउने
भगाएका हुन् क्या सब मिलेर।
त्यस्तो गरेर मिल्छ?
आन्तरिक कार्ड हाल्नलाई गाडी नम्बर फोन गर्छ। त्यो नदेखाउनुहोस्। गाडी नम्बर फोन गर्छ, गाडी नम्बर पनि
उसले पैसा तिरेको पैसा चाहिँ तपाईँहरूले फिर्ता गरिदिनु।
जफत हुन्छ, जफत। गाडी खुलाउनु पर्छ, नम्बर तिर्को लाग्ने गाडी। त्यति भाडाउनु पाइन्छ दार त्यति।
आज राति हिजो साँझ 1 बजेदेखि कुनै कर्फ्यू लागू हुन्छ, हामीले दार उठाउन नदिएपछि हामी फिर्ता गर्थ्यौँ।
गर्थ्यौँ।
कुनै कर्फ्यू थिएन, त्यसको लागि हामी समर्थन छैन।
उसले त कानुन
के कानुन भन्नुहुन्छ तपाईँले?
ठिक छ, च्यातिनु केही फरक परेन।
अनि यहाँ वन कार्यालयबाट ल्याएर आउनु पर्ने, त्यो ल्याइसकेपछि तपाईँले त्यो ट्र्याक्टर नम्बर पनि खुलाउनु पर्थ्यो होला, जेसिबी पनि खुलाउनु पर्थ्यो होला त्यो लोड गर्नको लागि। अनि अर्को कुरा, हामीले एउटा 5 बजे पछाडि चाहिँ जङ्गलमा छिरेपछि यहाँको उनीलाई चाहिँ कारबाही पर्ने। अनि तपाईँ आफ्नै वनको कर्मचारीले चाहिँ त्यहाँ यहाँ गलत तरिकाले जेसिबी हाल्दैछ हाम्रो विष्णु समुदाय बन्नु भनेपछि तपाईँले त्यहाँ त्यसलाई कारबाही गर्न जाने कि तपाईँले छुटाउन जाने?
यस्तो हो कि सर, सुन्नु मेरो
ऊ सिस्टममा आयो होला, तर काम मिचेको थियो नि त होइन। 9 बजी पछाडि त जानु पाइन्न भने त तपाईँले भन्नुभएको छ कानुनमा फेरि जङ्गलमा छिर्नु पाइन्न। तपाईँ आफै कारबाही गर्न जाने हो कि उसले पुरा मिलाएर ल्याएको छ, कागज मिलाएर ल्याएको छ नि 1 बजीतिर लग्न पाइयो।
जङ्गलको कुरा र घाटगतिको कुरालाई पनि अलिकति फरक तरिकाले बुझ्ने हो कि। घाटगति भनेको त्यो ल्याएर राखेको ठाउँ हो। आजभोलिको लामो दिनमा 6-7 बजीसम्म उज्यालो हुने भए हुनाले 6-7 बजीसम्म पनि हाम्रो अनुकूल हुँदासम्म हामीले लोड गराएर पठाउन सक्छौँ क्या।
सुन्नु न, तपाईँको कार्यालयबाट कागज बनेको थिएन?
बनेको छ कागज, यो कागज के हो त नि?
अहिले त्यही त कार्यालय कागज यहाँबाट बन्यो,
यहाँबाट केही गर्नु पर्दैन। हामी आउने हो, हामीले उसले जे ल्याउँछ उसले चाहिँ
उनीहरूले लोड गरेको हामी लास्टमा गयौँ
दरपिट गरिदिने हो। यति नम्बरको ट्र्याक्टरमा यतिवटा गोलिया यति क्युफिट काठलाई हामीले लोड गराएर दरपिट गरिदिएको ठिक
समितिको मान्छे हुनु पर्दैन?
चाहिन्छ, समितिको मान्छे चाहिन्छ, वन कर्मचारी चाहिन्छ र त्यो किन्ने मान्छे
समितिको मान्छे चाहिन्छ, हिजो तपाईँलाई खबर आयो?
थियो, बिहानै खबर गर्नुभएको थियो। मैले भने त खबर बिहानै आएको थियो, म आउँदैछु, तर ट्र्याक्टरले ढिला गरेछ।
ट्र्याक्टर आएर म राति आउँ भन्ने थियो त्यो मान्छेले।
त्यो ट्र्याक्टर खै, ट्र्याक्टर खै?
त्यो ड्राइभरहरू पनि आएन कि कहाँ? ड्राइभरले त भन्ने थियो नि।
त्यतै छ सर, मान्छे मैले मुक्तिदारलाई बोलाएको छु।
त्यो त हामीलाई उहाँ भाइले अलिकति आक्रोश पोख्ने कारण के भन्दाखेरि तपाईँ आफै वनको कर्मचारीले त झन् अलिकति तपाईँले कारवाही गर्नुपर्ने ठाउँमा तपाईँ आफै छुटाउन जाने जायज हो कि होइन भन्ने कुरा क्वेसनिङ भयो।
उसलाई कारवाही गर्नुपर्ने, उसले इलिगल काठ बोकेको थियो कि हजुरले काठसँग भेट्नुभयो हो कि अथवा के थियो, खाली ट्र्याक्टर ऊ चाहिँ नियमसँग नीतिसँग तरिकाले छोटपुजी ल्याएर आएको छ, कुटाइमा आयो, काम भएन, है त्यति मात्रै त हो।
हाम्रो सोचाइ भनाइ त्यही हो,
भनाइ तपाईँहरूको त्यही हो। उसलाई कारवाही गर्नुपर्ने, प्रहरी चौकीभित्र हाल्नुपर्ने, त्यो केही त्यस्तो तुक त मैले केही देखेन क्या।
त्यो होइन, राति 11-12 बजे
नगर्नु फेरि।
राति 12 बजे 1 बजे 10 2 बजे 4 बजे
ट्र्याक्टर हुन्छ।
तपाईँले मान्छे सुन्नु न, तपाईँले सुन्नु न, हामी बुझ्छौँ कि तपाईँ सुन्नु न, तपाईँ वनको कर्मचारी हुनुहुन्छ भने
कर्मचारीहरूलाई जतिखेर पनि खुल्ला हुने उपभोक्तालाई मात्रै हुन्छ।
साथीले गरेर चाहिँ मिस्टेक भयो भन्ने कुरा हो कि स्वीकार्नु।
आफूले स्वीकार्नु कहाँ छ कहाँ तपाईँ हुन्छ।
मान्छे आउँछ के
वन कर्मचारीले उपभोक्तालाई मिल्दैन। वन कर्मचारीलाई पनि 24 घन्टा 25 घन्टा खुला भए पनि उपभोक्तालाई मात्रै नियम हुन्छ।
यो ढिला गर्नुभयो कि लगभग 1-1.5 घन्टा ढिला गरिदिनु भयो, त्यो हाम्रो आफ्नो काम पनि हुन्थ्यो होइन। तपाईँ टाइममा आइरहेको छलफल गर्थ्यौँ, को को थियो कारवाही गर्ने अथवा कसको गल्ती थियो त्यो थाहा पाउँथ्यौँ। ढिलो पनि पुर्नै पर्ने भयो होइन। अब सबभन्दा अब समितिमा पनि त्यहाँ विवादित भयो कि कसलाई कसलाई आरोप लगाएको भयो। अब यसलाई अब के अरे अब यसलाई भन्दा पनि सबभन्दा पहिला तपाईँको कुरा सुनौँ होइन। अब खासमा यथार्थ तपाईँ नै हो वास्तविक त्यहाँको मेन व्यक्तित्व त लग्ने के गर्ने सबै तपाईँ नै हो होइन। अब तपाईँको परिचयसहित पहिला पहिला परिचय दिनु पऱ्यो, कुन कार्यालयमा काम गर्नुहुन्छ के छ, अनि तपाईँले कसरी हुन्छ, तपाईँले त्यो काठ लिँदाखेरिको सबै त्यो कथा त्यो हुन्छ रियल कथा त्यो भन्नु पऱ्यो हजुरले। अनि त्यो अनुसार हामीले पछि तपाईँले फेरि चित्त नबुझेको कुराहरू क्वेसन सोध्छौँ, त्यो गर्नु पऱ्यो होइन। त्यति गरेर होइन सर? ल नामसहित भन्नुहोस्, अनि कहाँ के पद के छ, कर्मचारी पनि हुनुहुन्न कि होइन, तपाईँ भन्नुहोस्।
कर्मचारी त म कर्मचारी हो, डिभिजन वन कार्यालयको कर्मचारी हो। तर यो काठ लिने क्रममा कर्मचारी भएर काठ पाउने, कर्मचारी नभएर हुँदैन। निवेदन हाल्ने व्यक्तिले निवेदन हाल्ने त्यहाँ कर्मचारी पनि हुनसक्छ, अन्य निकायका कर्मचारी पनि हुनसक्छ, पब्लिक पनि हुनसक्छ। जो कहिले पनि निवेदन हालेको बखतमा सामुदायिक वनमा आबद्ध नभएमा बजारवासीले आपूर्ति समिति मार्फतको निवेदन हालेर पाउने चाहिँ यो काठ हो। त्यसपछि निवेदन हालेर जुन काठ पर्यो त्यो चिट्ठा सिट्ठा सिस्टम गरेर त्यसरी पाउने प्रावधान हुन्छ। काठ सबैलाई नपुग्ने भावनाले अब फाइलहरू धेरै हुन्छ। अनि त्यसपछि काठ भएपछि मैले चाहिँ सब डिभिजनको अधिकृत साहब लगायत कर्मचारी सबैलाई खबर गरेँ। मैले एक दिन आउँदैछु, लिन आउँदैछु, ल सहयोग गर्नु पर्ला भन्ने कुरो भयो। त्यसपछि समूहमा पनि मैले अध्यक्षज्यूलाई फोन गरेँ।
सुरुमा कसलाई गर्नुभयो? सुरुमा कसलाई फोन गर्नुभयो?
सुरुमा मैले अध्यक्षज्यूलाई गरेको थिएँ। त्यसपछि पहिला त वन कार्यालयमै गर्नु पर्यो, वन कार्यालय सबैलाई जानकारी भयो। त्यसपछि अध्यक्षज्यूलाई गरेँ। हजुर,
नम्बर कति हो?
एकछिन एकछिन अहिले भन्नु होला। वनको अध्यक्ष हाम्रो यो विष्नुपुर समुदाय वनको अध्यक्षलाई गर्नुभयो?
अध्यक्षज्यूलाई गरेँ एकचोटि। अध्यक्षज्यूलाई गरेपछि उहाँले चाहिँ
कहिले गर्नुभयो? अध्यक्षलाई कहिले गर्नुभयो?
अध्यक्षलाई हिजो बिहान नै होला, हिजो बिहान।
हिजो बिहान कति बजे?
त्यो टाइम हेरेँ
अन्दाज अन्दाज अन्दाज।
त्यसपछि बिहान गरेँ, त्यसपछि बिहान लागेन, अनि बेलुका कति
ए लागेन फोन?
बिहान गरे हुन्छ, अहिले लागेन भने कुरो बदल्नु हुन्छ नि।
त्यही त गरेको छु मैले। अनि त्यसपछि कोषाज्यूलाई मेरो स्विच अफ भएको छ मोबाइल।
नै सुन्नु न, ल ठिक छ। अध्यक्षसँग कन्ट्याक्ट भयो कि भएन?
कन्ट्याक्ट
फोन भयो, ल कुरा भयो।
के कुरा भयो? कुरा पनि सोध्नु
कति बजीतिर कुरा भयो तपाईँको?
मैले टाइम हेरिनँ सर।
अन्दाज
मोबाइल स्विच अफ हुन लाग्छ, म अलिक टाढा छु। के अरे कोषाज्यूको फोन नम्बर म दिन्छु।
10 बजीदेखि 12-1 बजीसम्म त्यसरी पनि हुन सक्छ।
बिहानको समयमा कि साँझको समयमा?
बिहान भन्नुभयो त।
बिहान फोन लागेन भन्नु।
एक चरण लागेन, अर्कोचोटि लाग्यो।
बिहान नै?
1 बजी कतिखेर लाग्यो, म अलिक टाढा छु। त्यसपछि कोषाज्यूको नम्बर यति हो, कोषाज्यूलाई फोन गर्नु होला भन्नुभयो। अनि कोषाज्यूलाई मैले फोन गरेँ।
सुन्नु है, सुन्नु है प्लिज।
कोषाज्यूसँग 2-3 पटक फोन भयो। अनि ट्र्याक्टर आउँदैछ, म आउँदैछु भने म तुलसीपुर हुँदै गर्दा चाहिँ फोन गरेँ आउँ कोषाज्यूलाई। त्यो ट्र्याक्टरले ढिलो गरिदिएको कारणले त्यो ट्र्याक्टर आएँ आएँ भन्दै आएँ भन्दै अब त्यो ट्र्याक्टरले मलाई झुक्काइदियो, अलिक ढिलो नै आयो। आइसकेपछि कोषाज्यूलाई फेरि त्यो रगैचा चोकबाट फोन गरिसकेपछि अब ढिलो हो, राति उर्लाइसक्यो सर, अब के गर्ने भन्नुभयो। अब जाम त्यहाँसम्म गएर ट्र्याक्टर राखौँ, भोलि लोड गरौँला, ट्र्याक्टरभरि त्यहाँ फन्काएर राखौँ, यहाँ आइसकेको छ, फेरि भोलि ट्र्याक्टर फर्क्यो भने फेरि नमान्ला दुःख होला भन्ने हिसाबले कोषाज्यूको पल्लो बाटो म त्यहाँबाट छिरेर उहाँले लोकेसन दिनुभयो र पल्लोबाट छिरेर कोषाज्यू र म सँगै मोटरसाइकलमा गयो। ट्र्याक्टर यो बाटो गएर त्यहाँ ट्र्याक्टरभित्र छिरेर त्यहाँ त्यहीँ ट्र्याक्टर राख्ने, गोलियाहरू चिनाइदिने, त्यो चाहिँ नि लेबरहरूलाई चिठी एउटा समूहलाई दिने, बाँकी वन कार्यालयको चिठी फर्केर गएर कार्यालयमा दिएर म चाहिँ फर्किने भन्ने सोच गरेर हिजो त्यहाँ छिर्या। तर छिरेको 2 मिनटमै एक दुईजना सरहरू को को हुनुहुन्थ्यो, ल किन छिराइ, ल किन आयो, अब आगो लाउँछ आदि आदि इत्यादि के के होला हुँदै हुँदै त्यो झन् बढ्यो। पछि अध्यक्षजी पनि आउनुभयो। अब भएको चाहिँ त्यही हो हजुर।
भएपछि
हुन्न सर भनिरहेको छु उनले, होइन न अहिले गरिदिनु ट्र्याक्टर आइरहेको, ट्र्याक्टर बसिरहेको छ भन्ने भनिरहनु भएको छ तपाईँले, हामीले सुनिरहेको छौँ।
तपाईँले घाटगतिमा गाडी राख्छौँ भन्न लाग्नु भएको रहेछ, कन्सेप्ट त्यही रहेछ भनेपछि तपाईँले फेरि त्यहाँ गएर किन नम्बर चिनाउनु पऱ्यो फेरि बिहान लोड गरेर भएपछि नम्बर त बिहान हेरेँ हिँड्थ्यो र राति हेर्नु त लाइट बाल्नु फेरि त्यहाँ
तपाईँको भनाइ के हो? त्यो होइन, त्यो झुटा कुरा नबोल्नुहोस् होइन।
आउनु पर्छ फिल्डमा राजा, मलाई चाहियो ल हजुर लादी यही हालिदिनु।
राति भयो होला जानु त जाग्यो भने तपाईँ त्यतातिर पो जानु पऱ्यो। जेसिबी साउसी त मसँगै थियो होइन, ड्राइभर नभएपछि मलाई गरिदिनु भनिरहेको छ, सारा बेला कहाँ हुन्छ भन्ने कुरो भइरहेको छ। त्यो हुन्छ नि त होइन, त्यो फोन गरेर म स्वयं सँगै छौँ, बसेका छौँ, सँगै बसिरहेको छौँ, नत्र ड्राइभर म जान अहिले हुँदैन भन्ने कुरो।
कति बजे भन्ने ल फोन लागेन भन्नुभयो, फेरि साँझ भन्नुभयो, ल तपाईँ नम्बर भन्नु त म देखाउँछु, मेरो मोबाइल देखाउँछ। झाडु भएको छ जति बिहान कुरो
जेसिबीसँगै म छु यहाँ।
उहाँले कुरा भएन भन्नुहुन्छ,
तपाईँले कुरा भएन नम्बर दिनु भन्नुभयो, उहाँसँग कुरा भयो कि भएन?
बरु होइन, बरु साँझ गर्ने कुरो थाहा भएन भने त्यतातिर
गोदार त लेखेको मान्छे उपस्थित छैन, घाटगति प्रवेश गर्दाखेरि गोदार लेखेको मान्छे प्रवेश हुनुपर्छ त्यहाँ। सबै कर्मचारीलाई हामीले सिकाउने हो। गोदार चाहिँ कसलाई लेखेको छ? यो मान्छे त्यहाँ घाटगति त प्रवेश छैन, टाँचा कसले हान्ने हो, दरपिट कसले गर्ने हो? अनि तपाईँ त मान्छेलाई मान्छे पुजिँदै लगाउनु भएन नि। आए दरपिट गर्ने मान्छे आए, टाँचा लगाउने मान्छे आए, त्यही तपाईँ एक्लै तपाईँको बाघ भित्र राख्नु भएको छ, गाडीभित्र लगाउनु भएको छ, तपाईँले हामीलाई यहाँ मान्छे पत्याउनु भएको छैन, त्यस कारण तपाईँलाई कारवाही हुनैपर्छ।
तपाईँको त
के खाएको तालमा आउनु भएको
डिपुलाई सोधेन केही नियम रहेछ भनेपछि
त्यो होइन क्या, सिसी क्यामेराहरू छन् 4-5वटा, त्यो जेसिबी आयो कि आएन, लोड गर्ने तयार थियो, त्यो घाटगति गर्न के अरे त्यहाँ राख्नलाई आयो कि त्यहाँबाट त्यो हेर्नु सिसी क्यामेरा हेर त्यो हेर्न मिल्यो नि त।
जेसिबीलाई कति हतार रहेछ क्या, त्यो धेरै टाढा पनि छैन ठाउँ त। 2 मिनटको बिहान आयो भने आइहाल्थ्यो। बिहान जेसिबीलाई त्यति 2 मिनट 1 मिनटको पनि भ्यालु रहेछ उहाँहरूलाई। ल्याएर अहिले नै स्ट्यान्डमा राखिने फेरि
2 मिनटको बारेमा त
ट्र्याक्टर राख्ने ठाउँ पो यता पनि छ हेर, यहाँलाई चाहिँ हामीले चिनाएको छैनौँ र, जसले पनि चिनाएको छैन।
त्यही त, यसको समाधान के हुन्छ त?
नरम भएर आएकै हो, ढिलो गरिदियो होला, तर त्यो
आइडेन्टिटी चिन्नलाई
राम्रो भए पनि 9 बजीतिर ल्याउनु उहाँले गल्ती पनि स्वीकार्नु गलत हुनुहुन्छ उहाँ। हिजो उहाँले थोरै जति थियो बटा त्यति लगे पनि केही हुन्थेन, तर उहाँले धेरै लिने नियत रहेछ भन्ने कुरा हाम्रो मानसिकतामा गयो होइन। त्यहाँ भएको कारणले उहाँले अब यहाँको सबै उपभोक्ताको बुझ्दाखेरि चाहिँ उहाँले त्यो कार्ड लग्न पाउनुहुन्न होइन। उहाँले हामीले कारबाही गर्ने यहाँको उपभोक्ताले चाहिँ त्यही हो 9 बजी लग्ने कारण। अनि यो त्यो अनि समितिलाई के गर्ने भन्ने कुरा सबैले सरसल्लाह अनुसार एउटा माइन्डिङ गरौँ, त्यो अनुसार माइन्डिङ गरेर सकिदिउँ, त्यो अनुसार माइन्डिङ गरेर सकाइदिउँ। अनि अर्कोचोटि नयाँ समिति चयन गर्ने के गर्ने र अब उहाँलाई अब विभागीय कारबाही अब उहाँको गर्ने कि नगर्ने उहाँको छुट्टी हुन्छ, त्यो पनि हामीले कुरा गर्नु होइन। के गर्नु पऱ्यो, माइन्डिङ चाहिँ लेख्नु पऱ्यो जस्तो लाग्यो होइन।
ल्याउनु पऱ्यो।
माइन्डिङ ल्याउँदा एउटा माइन्डिङ ल्याएर देखाउँदा फोन भएन भनेर भन्नुभएको छ कि फोन भएन भन्नुहुन्छ अनि
अरे भने त्यसो गर्नु भएन
भन्नुभयो तपाईँ घर जानुभयो त फोन गर्ने भन्नुभयो भने होइन भने होइन तिमीले आफै लग्यो भन्नुभएको थियो किन हामीलाई
कर्मचारीले
आफै चोर्न सिकाउने कि चोर्नलाई नियन्त्रण गर्ने?
अब विश्वास मान्छ तपाईँ जति बेला पनि जे पनि गर्न सक्नुहुन्छ, गर्नुहुन्न। अब त्यहाँको मान्छेले नरोकिएको भएपछि काठ जान्ने छ।
जान्ने त।
बिना कर्मचारी कहाँबाट काठ जान्छ?